नमस्कार, संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म शैलेश। प्रधानमन्त्री केपी शर्मा ओलीसहित उहाँको कार्यालयमा कार्यरत कर्मचारी र सुरक्षाकर्मीको PCR परीक्षण रिपोर्ट नेगेटिभ आएको प्रधानमन्त्री कार्यालयको सचिवालयले जनाएको छ। गृहमन्त्री रामबहादुर थापा बादलको पनि PCR report negative आएको छ। गृहमन्त्री बादलसहित उहाँका सचिवालयका कर्मचारी र सुरक्षाकर्मीहरूको समेत रिपोर्ट नेगेटिभ आएको हो। प्रदेश 5 की सांसद कृष्ण केसी पनि कोरोना भाइरसबाट संक्रमित हुनुभएको छ। सांसद केसी संक्रमित भएको रिपोर्ट आएपछि उहाँ होम आइसोलेसनमा बस्नुभएको उहाँको परिवारले जनाएको छ। नेपाली काङ्ग्रेस पार्टीको 14औं राष्ट्रिय महाधिवेशन सर्ने निश्चित भएको छ। कोरोना भाइरसको संक्रमण व्यापक रूपमा फैलिँदै गएको कारण स्थानीय र प्रदेश तहको सम्मेलन हुन नसक्ने भएकोले महाधिवेशन सर्ने भएको हो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा कोरोना भाइरसको संक्रमण फैल्दै गएपछि आगामी साउन 27 गतेसम्मको लागि उपमहानगरमा कोरोना प्रभावित क्षेत्र सिल गरिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 1 पुतली बजारको एकै घर परिवारका 3 जना कोरोना भाइरसबाट संक्रमित भेटिएपछि पुरै वडा सिल गरी सेना प्रहरी परिचालन गरिएको छ। कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलिँदै गएपछि नुवाकोट जिल्लामा अनिश्चितकालको लागि निषेधाज्ञा जारी गरी हिँडडुल गर्न प्रतिबन्ध लगाएको जिल्ला प्रशासन कार्यालय नुवाकोटले जनाएको छ। विराटनगर नगरपालिका वडा नम्बर 16बाट स्रोत नखुलेको 227 ग्राम सुनसहित 55 वर्षीय शमशेद गुप्तालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाइएको छ। भारतीय सिने अभिनेता अभिषेक बच्चन कोरोना भाइरसबाट मुक्त भएका छन्। उहाँका पिता महानायक अमिताभ बच्चन र श्रीमती ऐश्वर्या राय बच्चन पनि कोरोना भाइरसबाट संक्रमित हुनुभएको थियो। पूर्वी नेपालमा च्याउ खेती गर्ने किसानहरू आफूले उत्पादन गरेको च्याउ र बिउले बजार नलग्दा मर्कामा परेका छन्। कोरोना भाइरसको कारण च्याउले बजार नपाएको हो। सर्लाही जिल्लाको लालबन्दी स्थित सिँचाइ गर्ने नहरको ड्याममा एक पुरुषको शव फेला परेको छ। मृतक लालबन्दी 16 निवासी हित बहादुर दाहाल रहेको प्रहरीले जनाएको छ। काठमाडौँमा कालोबजारी गर्ने कपडा पसलेहरू कारबाहीमा परेका छन्। कालोबजारी गर्ने 19वटा कपडा पसलबाट 10,55,000 जरिवाना गरिएको अनुगमन समितिले जनाएको छ। पर्सा जिल्लामा सञ्चालित अस्पतालहरूले बिरामीहरूलाई भर्ना लिन नमान्दा कयौँ बिरामीहरूले उपचार नपाएर ज्यान गुमाउनु परेको छ भने कयौँले उपचार नपाएर पीडित भएका छन्। चितवनको अयोध्यापुरी र पर्साको ठोरी आसपासका क्षेत्र भगवान रामको जन्मभूमि भएको भनी प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गर्नुभएपछि सो भेगका जनप्रतिनिधि सहितका जनता उत्साहित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले माडी नगरपालिकाका जनप्रतिनिधिहरूलाई बोलाएर यस वर्ष रामनवमी भव्यताको साथ मनाउन र राम मन्दिरको निर्माणको लागि गुरु योजना बनाउन सुझाव दिनुभएको छ। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या बढ्दै गएपछि सरकारले नयाँ रणनीति ल्याएको छ। संक्रमित हुनेहरूलाई आफ्नै घरमा आइसोलेसन बनाएर उपचार गर्ने भएको छ। कोरोना भाइरस संक्रमणको कारण विकास निर्माणको कामहरू प्रभावित भएका छन्। राष्ट्रिय गौरवका आयोजना सहित साना ठूला गरी 5000 आयोजना प्रभावित भएको सरकारले जनाएको छ।
सरकारले सवारीको साधनको चाप र भिडभाड कम गर्न भन्दै लागू गरेको जोर बिजोर प्रणालीको परिणाम उल्टो आएको छ। जोर बिजोर प्रणाली लागू गरिएपछि सवारीका साधनको चाप झन बढेको छ। देशमा कोरोना भाइरसको संक्रमण हुनेको संख्या बढ्दै गएपछि तत्काल सरकारले लकडाउन र सटडाउन गर्ने कुनै पनि योजना नबनाएको गृह मन्त्रालयले प्रश्न पारेको छ। वीरगञ्जको नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालले अस्थायी कोरोना अस्पताल बनाउने भएको छ। जिल्ला सुरक्षा समिति पर्साको सिफारिसमा नेसनल मेडिकल कलेजलाई अस्थायी कोरोना अस्पताल बनाइएको हो। छिमेकी मित्र राष्ट्र भारतमा कोरोना भाइरसको संक्रमण अनियन्त्रित रूपमा बढ्दै गएको छ। भारतीय सञ्चार माध्यमहरूले जनाएअनुसार कोरोना भाइरस संक्रमितको उपचारमा संलग्न 196 जना डाक्टरको संक्रमणको कारण मृत्यु भएको छ। नेपाल विद्युत प्राधिकरण ढल्केबर वितरण केन्द्रका प्रमुख रितेश झालाई 1,24,19,000 चेकसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। विदेशमा कोरोना भाइरस संक्रमणको कारण मृत्यु हुने नेपालीको संख्या 191 पुगेको छ भने अस्ट्रेलियामा मात्र 146 जना नेपाली कोरोना भाइरसबाट संक्रमित भएको गैर आवासीय नेपाली सङ्घले जनाएको छ। वीरगञ्जको एकीकृत जाँच चौकी आइसिपीमा ट्रकले किचेर एक मिस्त्रीको मृत्यु भएको छ। बिग्रिएको ट्रक मर्मत गर्न ट्रक मुनि छिरेका भारतीय नागरिकको ट्रक आफै गुडेपछि चक्काले किचेर मृत्यु भएको प्रहरीले जनाएको छ। बारा जिल्लाको 14वटै स्थानीय निकायले संयुक्त रूपमा PCR machine खरिद गर्ने भएका छन्। कोरोना भाइरसको संक्रमण फैलिँदै गएकोले संयुक्त रूपमा PCR machine खरिद गर्न लागि महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र यादवले बताउनु भएको छ। वीरगञ्जमा पछिल्लो 24 घण्टामा 8 जना महिलासहित 55 जना कोरोना भाइरसबाट संक्रमित भेटिएको नारायणी अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले पुष्टि गर्नुभएको छ। राष्ट्रिय शिक्षा परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशन गर्न अन्तिम तयारी गरिएको जनाएको छ। केही प्राविधिक काम मात्र बाँकी रहेको बोर्डले जनाएको छ। नेपालमा थप 2 दिन मनसुन सक्रिय हुने भएकोले कतै मध्यम र कतै भारी वर्षा भई बाढी पहिरो जान सक्ने भएकोले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। वीरगञ्जको नारायणी अस्पताल अगाडि उपचार नपाएर युवतीको मृत्यु भएको भन्दै स्थानीयले प्रदर्शन गर्दा प्रहरीले प्रदर्शनकारीहरूमाथि लाठीचार्ज गरेको छ। गत शनिबार वीरगञ्ज 2 छपकैयाकी 20 वर्षीय विष्णु लामाको वीरगञ्जमा कुनै अस्पतालले भर्ना लिएर उपचार गर्न नमानेपछि मृत्यु भएपछि मृतकको आफन्तसहित स्थानीयले विरोध प्रदर्शन गरेका छन्। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसँगै म शैलेश पनि बिदा चाहन्छु। नमस्कार।